पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी राजापुर नगरपालिका बर्दियामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, हजुर धेरै भइसक्यो यहाँ बसेर काम गरिराख्नु भएको छ। अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् नगरपालिकाको, छोटकरीमा भनिदिनुहोस् न।
सम्पूर्णलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। खास गरी चाहिँ अब हाम्रो राजापुर नगरपालिकाले आफ्नो स्वीकृत वार्षिक कार्यक्रम अनुसार गर्ने कामहरू जुन चरणबद्ध हाम्रो कार्ययोजना अनुसार नै अगाडि बढिराखेको कुरा जानकारी गराउन चाहन्छु।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगति नगरपालिकाको के हो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, भनेकै समयमा सबै कार्यक्रम योजनाहरू सम्पन्न गर्न सक्नुभयो कि भएन भनिदिनुहोस् न।
हाम्रो गत आर्थिक वर्षमा करिब करिब हामीले चाहिँ चालु खर्चको तुलनामा पुँजीगत खर्च चाहिँ हामीले एकदम बढोत्तरी गरेका छौँ। मानौँ कि जस्तो मानौँ हामीले चाहिँ चालु खर्च 83% गऱ्यौँ भने पुँजीगत खर्च हामीले 91% गऱ्यौँ। त्यो भावनाले हामीले चाहिँ विकास निर्माणदेखि लिएर चाहिँ नगरपालिकामा भएका भनौँ न पुँजीगत आयोजनाहरू योजनाहरूलाई समयमै सम्पन्न गरेका छौँ। र
यो आर्थिक वर्षमा अब बजेट कति रहेको छ, कस्ता कार्यक्रम योजना रहेका छन् र भनेकै समयमा सबै काम सम्पन्न गर्नको लागि राम्रो लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि कसरी अगाडि बढ्नु पर्ला सर?
हाम्रो नगरपालिकाको समग्र बजेट भनेको 1 अर्ब 16 करोडकै अहिले हामीले प्रक्षेपण गरेका छौँ र त्यसमा चाहिँ करिब करिब आन्तरिक आम्दानी हामीले 6 करोडको हाराहारीमा राखेका छौँ भने अरू सङ्घीय सशर्त समपूरक विशेष अनुदानका कुराहरू छन् र आन्तरिक आयका कुराहरू नै भइ नै हाले र ती योजनाहरूलाई सम्पन्न गर्नको लागि चाहिँ हाम्रो समग्र चाहिँ राजापुर नगरपालिकाले चाहिँ तपाईँको आफ्ना चाहिँ भनौँ न योजनाहरूको भनौँ न जुन जुन प्रक्रिया अनुसार गर्नुपर्ने हो त्यो अनुसार हाम्रो चाहिँ करिब करिब टेन्डरहरू भइसकेको, कतिपय कुराहरू काम सम्पन्न पनि भइसकेका छन् भने कतिपय चालु हालतमा छन् र हाम्रो समग्र कर्मचारी टिम, राजनीतिक नेतृत्व लगायतको टिम र वडा कार्यालयदेखि लिएर सम्पूर्ण स्वास्थ्य संस्थादेखि लिएर सबै सक्रिय क्रियाशील रहेको हामी देख्न सक्छौँ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिएको छ र यो आर्थिक वर्षमा विशेष प्राथमिकताका क्षेत्रहरू नगरपालिकाले कुन कुन राखेको छ?
हाम्रो यो आर्थिक वर्षमा अब विशेष प्राथमिकता भन्ने भन्दा पनि तपाईँको सबैलाई चाहिँ हाम्रो आर्थिक वर्षको चाहिँ तपाईँको जुन कार्यक्रम योजनाहरू जो छन् नि यी सबै प्राथमिकतामै परेका योजनाहरू हुन्। त्यसो भएको हुनाले सम्बन्धित तपाईँको नगरपालिका, सम्बन्धित शाखा र सम्बन्धित वडा कार्यालयदेखि लिएर सबैले आफ्नो आफ्नो कार्यक्षेत्र अनुसारको तपाईँको चाहिँ शाखाको जिम्मेवारी अनुसारको कामहरू अगाडि बढिराखेका छन् भने खास गरी चाहिँ स्वास्थ्यमा जुन चाहिँ छ नि हाम्रो अब गर्नुपर्ने सुधारका कुराहरू, पोषणका कुराहरू हैन देखि लिएर चाहिँ तपाईँको अब हेल्थ सेक्टरमा इम्प्रुभमेन्ट ल्याउन अरू गर्नुपर्ने जति पनि सङ्घीय कार्यक्रमहरू छन् हैन, प्रदेशका कार्यक्रमहरू छन् र स्थानीयका कार्यक्रमहरू छन्, तिनीहरूलाई चाहिँ टार्गेटमै पनि राखेका छौँ भने शिक्षा क्षेत्रमा पनि तपाईँको यो हाम्रो राजापुर नगरपालिका हजुरको चाहिँ अनिवार्य आधार शिक्षा निःशुल्क भएको पहिलो पालिका हो। त्यसो भए हुनाले हामी यहाँ यो सबै विद्यालयको शिक्षा निःशुल्क छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको हामीले ती विद्यालय तहमा पनि तपाईँको यो कार्यक्रमलाई एकदम प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि ध्यान दिएका छौँ भने अब पूर्वाधार विकासको कुराहरूमा त हामीले चाहिँ करिब करिब पुराना ठेक्काहरूलाई हामीले गत वर्ष धेरै चाहिँ तपाईँको हामीले चाहिँ यो टुङ्ग्याएका छौँ भने यो आर्थिक वर्षमा चाहिँ लगाउनु पर्ने ठेक्काहरू सम्पूर्ण ठेक्काहरू लागिसकेका छन् र कामहरू पनि भइराखेको छ। अरू शाखागत कार्यक्रमहरू त निरन्तर चाहिँ भइराखेको नै छ।
सर, सबै पालिकाको सम्भावना र काम गर्ने क्रममा आइपर्ने समस्या चुनौती रहेका हुन्छन्, तपाईँहरूको पनि छन् होला। कुन कुरामा कुन क्षेत्रमा हाम्रो नगरपालिका धनी छ र समस्या अप्ठ्यारा चुनौती तपाईँहरूलाई के हुन् त?
अब हाम्रो अपर्च्युनिटी भनेको चाहिँ अब यहाँको आन्तरिक आम्दानीको हामीले चाहिँ अब भनौँ न यहाँको चाहिँ अलिकति यो ढुङ्गागिट्टी बालुवाबाट हामीले ठेका लगाएका छौँ। त्यसबाट हामीलाई अलि यो एउटा ठेका पनि गएको छ र त्यो चाहिँ अब अलिकति आन्तरिक आम्दानी प्राप्त भएको छ र अब त्यो सम्झौता अनुसार अरू प्राप्त हुने नै छ र भने अब अरू चाहिँ आन्तरिक आम्दानीका कुराहरू पनि उठिराखेकै छन्। खासै धेरै ठुलो आय स्रोत भएको नगरपालिका होइन, यो चाहिँ करिब करिब 5-6 करोड भनेको त नर्मल सामान्य नै हो। र अरू हामीलाई अलिकति चुनौती भनेको चाहिँ अब सङ्घीय बजेट चाहिँ अब कति घटेर आउँछ भन्ने पनि छ। यो छलफल कार्यपालिका छलफल पनि भइसकेको छ भने अब सङ्घीय बजेट चाहिँ तपाईँको अब घटेर आउँदाखेरि अब अहिले निर्वाचनको सिचुएसन छ र खर्चलाई मितव्ययी बनाउने, बढीभन्दा बढी चाहिँ भनौँ न उपलब्धिमूलक बनाउने र तपाईँको चाहिँ मिनिमाइज गर्ने सवालमा चाहिँ अब सङ्घीय सरकारले पनि स्पष्ट निर्देशन दिएको छ। त्यही अनुसार निर्देशनअनुसार हामीले चाहिँ कार्यपालिका छलफल गरेर हजुरको चाहिँ त्यो अनुसार हामीले कसरी खर्च कटौती गर्न सकिन्छ भन्ने विषयमा समेत हामीले चाहिँ ध्यान दिएका छौँ भने तपाईँको अरू समस्याहरू त तपाईँको त्यस्तो खासै चुनौतीहरू त छैनन् र अब हाम्रो अरू कामहरू निरन्तर भइराखेकै छन्।
सर, जेनजी आन्दोलन जुन भदौ 23-24 गते भयो नि, यसले हाम्रो वडामा अथवा नगरपालिकामा केही क्षति पुर्याएको अवस्था त होइन नि, के छ?
हाम्रो बर्दियाको यो राजापुर नगरपालिकामा जेनजी मुभमेन्ट जुन भयो त्यसले गर्दाखेरि हाम्रो नगरपालिकामा त्यस्तो भौतिक मानवीयदेखि लिएर क्षतिहरू केही पनि भएको छैन र त्यस मानेमा हामी एकदम खुसी छौँ।
सर, उर्वर भूमि रहेको छ बर्दिया जिल्ला, हजुरलाई थाहा छ, कृषिमा धेरै सम्भावनाहरू रहेका छन्। यहाँका उत्पादन चिजहरूलाई बजारीकरण गर्न सके राम्रो हुन्थ्यो होइन? यसमा नगरपालिकाले केही भूमिका पनि खेल्नुपर्छ। अब अनुदानका कुरा, तालिमका कुरा, सेवा टेवा दिनुपर्ने हुन्छ। के कति दिइरहेको छ कृषक किसानलाई नगरपालिकाले?
अब नगरपालिकाले चाहिँ अनुदानको कुराहरूमा हाम्रो चाहिँ लक्षित वर्गका कार्यक्रमहरू एकदम चाहिँ भनौँ न हाम्रो कार्य योजना अनुसार अर्थात् चाहिँ नगरपालिकाको वार्षिक कार्यक्रम अनुसार लक्षित वर्गलाई जाने कुराहरू चाहिँ भइ नै हाले। ट्रेनिङका कुराहरू पनि अब क्यापासिटी डेभलपमेन्ट गर्ने, प्रविधि हस्तान्तरण गर्ने कुराहरू जुन छन् सङ्घीय सरकारबाट पनि प्राप्त भएको छ, त्यो पनि अब हामी गर्ने तयारीमा छौँ भने चाहिँ तपाईँको अब कृषि क्षेत्रको व्यापक सम्भावना यो राजापुर नगरपालिका एकदम हो। यहाँ धानको उत्पादन त्यत्तिकै हुन्छ। अहिले भर्खरै मात्र यो राजापुर नगरपालिकाको क्षेत्रमै चाहिँ राजापुर सुगर मिल समेत स्थापना भएको छ र यहाँको अधिकांश किसानहरूले चाहिँ अहिले चाहिँ यो चिनी सुगर चिनी लगाउने भनौँ के भन्छ सुगर भनेको उखु खेती गर्ने चाहिँ तर्फ आकर्षण भएको देखिन्छ र सुगर मिलले चाहिँ पनि उत्पादनहरू गर्दैछ। त्यो भावनाले यहाँ चाहिँ अब उत्पादन अब न क्यास बेस्ड भनौँ न प्रोडक्सनमा अलि ध्यान दिएका छन् भने अब यसलाई चाहिँ अब हाम्रो कृषि शाखा मार्फतै मलमा अनुदान दिने, बिउमा अनुदान दिने, यस्तो खालको धानको बिउ, गहुँको बिउहरूदेखि लिएर अब तरकारीहरूको बिउहरू बाँड्नेदेखि लिएर हजुरको चाहिँ ढुवानी अनुदान समेत दिने यस्तो खालको कामहरू भइराखेको छ होइन। भने अरू सशक्तिकरणको पाटोहरूमा त तपाईँको चाहिँ तालिमका कुराहरू, लघु उद्यमका कुराहरू भए होइन देखि लिएर त्यो खालको कुराहरू नगरपालिकाले गरि नै राखेको छ।
सर, बजार विस्तारका लागि व्यवस्थापनका लागि भएका प्रयासहरू के हुन्? किनभने राजापुर बजार भनेको धेरै पुरानो महत्त्व बोकेको बजार हो होइन? नगरपालिकाले के कति गर्न सकेको छ बजारका लागि, व्यापारीका लागि, भनिदिनुहोस् न।
बजार र बजारीकरणको लागि गरेको भनेको अब चाहिँ सर्वप्रथम त हजुरको चाहिँ यो राजापुर नगर क्षेत्रको जुन बजार छ त्यो अब भर्खरै मात्र पिच सम्पन्न भएको हो, करिब करिब चाहिँ 7-8 महिना भयो होला होइन। पहिला अलि धुलामे नै थियो, त्यो चाहिँ अहिले चाहिँ एकदम अहिले चाहिँ हामीले पिच सम्पन्न गरेका छौँ भने र बजार क्षेत्रमा सरसफाइको कुराहरूदेखि लिएर ढल निकासका कुराहरूदेखि लिएर चाहिँ तपाईँको फोहोर मैला व्यवस्थापनका कुराहरूदेखि लिएर उहाँहरूलाई चाहिँ हामीले त्यो गरिराखेका छौँ होइन। भने अब वर्षेनी हाम्रो चाहिँ तपाईँको व्यापारी वर्गहरूसँग हाम्रो उद्योग वाणिज्यसँग समन्वय गरेर होइन, व्यापारिक सङ्घ संस्था व्यक्ति उहाँहरूसँग पनि हामीले छलफल गर्छौँ। त्यो हिसाबले चाहिँ तपाईँको करको दायरामा ल्याउने अर्थात् कर तिर्ने वातावरण कसरी चाहिँ सिर्जना गर्ने भन्ने कुराहरूमा पनि हामी यस विषयमा छलफल गर्छौँ।
तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सुशासन कायम गर्नुपर्छ तपाईँले र आफ्ना मातहतका कर्मचारीलाई बेला बखतमा निर्देशन पनि दिनुपर्ने हुन्छ र अनलाइन सिस्टम धेरै प्रभावकारी हुनुपर्छ स्थानीय तह, ओडा लगायत नगरपालिकामा। फेसलेस, क्यासलेस, पेपरलेस कहिलेसम्म बनाउन सकिएला, के मान्नु भएको छ सर?
अब यो चाहिँ तपाईँले एकदम राम्रो प्रश्न पनि गर्नुभयो है। हाम्रो प्रमुख उद्देश्य भनेको नै चाहिँ तपाईँको चाहिँ सार्वजनिक सुशासनको कुराहरू होइन, गभर्नेन्स सिस्टमलाई चाहिँ कसरी चाहिँ तपाईँको अब जनताको केन्द्र बनाउने होइन, जनताले चाहिँ अर्थात् सेवाग्राहीले कसरी चाहिँ सहज रूपमा सेवा प्राप्त गर्न सक्छन् भनेर चाहिँ तपाईँको हामी यो टेबलमा बस्ने कर्मचारी, फिल्डमा खटिने कर्मचारीले ध्यान दिनु जरुरी छ सर्वप्रथम है। त्यसो भएको हुनाले हामीले के का माध्यमबाट गर्न सकिन्छ भन्दाखेरि विभिन्न उपायहरू हुन सक्छन्। जस्तो एउटा चाहिँ तपाईँको अनलाइनको कुराहरू आयो। अनलाइन चाहिँ तपाईँको चाहिँ अब हाम्रो ट्याक्सको कुराहरू हुनसक्छ, निवेदनको कुराहरू हुनसक्छ, केही चाहिँ तपाईँको गुनासो कुराहरू हुनसक्छ। हो यो कुराहरूको सन्दर्भमा अब हामीले चाहिँ अब त्यो अहिले टोटल्ली चाहिँ डिजिटलाइज भइसकेको छैन हाम्रो चाहिँ होइन, ई गभर्नेन्समा गइसकेको छैन। तैपनि हाम्रो चाहिँ अहिले ट्याक्सको कुराहरू अब यहाँले अनलाइन के अरे चाहिँ नगरपालिका आएर वडा कार्यालयमा आएर नै उहाँले सफ्टवेयर जो प्रणाली छ हाम्रो एकीकृत यो चाहिँ सम्पत्ति करको त्यसबाट नै तिर्ने गर्नुहुन्छ। हामीले क्यास हामीले चाहिँ लिँदैनौँ होइन भने त तपाईँको अब अरू कुराहरू जस्तो मानौँ न डेटाबेसका कुराहरू, अब जन्म मृत्यु घटना दर्ता यताउता अभिलेखका कुराहरू पनि हाम्रो चाहिँ अब त्यो भनौँ न त्यो जुन सिस्टम छ पञ्जीकरणको त्यो अनुसार नै हुन्छ। अब अहिले चाहिँ हामी टोटल्ली चाहिँ पेपरलेस भइसकेको अवस्था छैन। त्यस हुनाले त्यो कुनै फेज आउला होइन, त्यो कुराहरूमा छँदैछ। र हाम्रो नगरपालिका र अन्तर्गतका काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई हामीले समय समयमा हामीले चाहिँ बैठक चाहिँ बस्छौँ, कर्मचारीको बैठक बस्छौँ अथवा शाखा प्रमुखको बैठक बस्छ र के काम गर्ने कसरी भइराखेको छ भन्ने विषयमा पनि समय चाहिँ हामीले चाहिँ समय समयमा छलफल गर्छौँ र सोही अनुसार नै कामहरू अगाडि बढिराखेका छन् भने तपाईँको अब सर्भिस डेलिभरी अब भनौँ न सेवाग्राहीप्रति चाहिँ हामी चाहिँ होइन प्रोएक्टिभ ढङ्गले चाहिँ काम गर्ने होइन, इम्प्रेसिभ ढङ्गले काम गर्ने होइन ढङ्गले हामीले काम गर्ने कुराहरू अगाडि बढाइराखेका छौँ होइन। किनकि सेवा नै अब पहिलो कुरा स्माइल विथ सर्भिस भन्ने जुन थियो छ हामीले त्यसलाई पनि हामी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ मेरो निर्देशनमा सम्पूर्ण कर्मचारी साथीहरू लगायत चाहिँ अरू साथीहरूले पनि त्यही अनुसार गर्नुपर्छ है होइन। हामीले चाहिँ जसरी चाहिँ तपाईँको आउने सेवाग्राहीलाई हेल्प डेस्क पनि स्थापना गरेका छौँ ताकि कोही सेवाग्राहीहरू अफिसमा आइराख्दाखेरि कहाँ जाने, कसरी जाने, कुन शाखामा जाने भनेर सहज होस् भन्नका लागि चाहिँ हामीले हेल्प डेस्क स्थापना गरेका छौँ। सोही अनुसार हाम्रो चाहिँ त्यसरी सेवाग्राही आएर तपाईँ लामो समय वेटिङ गरिराख्नुपर्ने होइन देखि लिएर कुन शाखामा जाने होला भनेर चाहिँ तपाईँको भनौँ न उसमा पर्ने टाइपको त्यस्तो छैन। वडा कार्यालयमा पनि त्यो निर्देशन छ।
सर, तपाईँले गुनासो पनि सम्बोधन गर्नुपर्ने हुन्छ, गुनासो आउँछन् होला, कस्ता आइरहेका छन् सेवाग्राहीका र माग आएको खण्डमा मागहरू सम्बोधन हुन्छन् त जनताका?
गुनासोहरू त खासै त्यस्तो चाहिँ तपाईँको आएको देखिँदैन। कतिपय कुराहरू अलिकति गुनासो कस्तो छ भने न्यायिक समितिमा पनि आएको देखिन्छ। जस्तो भनौँ कि अब जस्तो मानौँ अब ठेकेदारले काम गर्यो, मानौँ ठेकेदारले काम गर्यो, उसले चाहिँ काम गर्यो तर तपाईँ काममा लगायो जनतालाई, तिनीहरूलाई चाहिँ तपाईँको अहिले पैसा नदिइरहेको अवस्था पनि रहेछ, ज्याला मजदुरीको कुराहरू। त्यसो हुँदाखेरि हजुरको चाहिँ न्यायिक समितिमा उजुरी पर्छ। हामीले चाहिँ नगरपालिकाको हो भने हामीले चाहिँ त्यो ठेकेदारलाई बोलाएर छलफल गराएर अर्थात् उसले भुक्तानी लिँदाखेरि चाहिँ अनिवार्य काटेर चाहिँ तपाईँको भनौँ न यो चाहिँ लेबरको भनौँ न मजदुरको ज्याला हामी त्यसरी तिराउने पनि गरेका छौँ भने अरू सन्दर्भमा पनि चाहिँ तपाईँको ठेकापट्टामा कहीँ त्यस्तो भएको छ भने उहाँलाई बोलाएर सहजीकरण गर्छौँ र हाम्रो यहाँ नगरपालिकामा आउने गुनासोहरू त यथाशीघ्र सम्बोधन गर्छौँ हामी। र तपाईँको चाहिँ अब यहाँ हाम्रो गुनासो सुनवाई संयन्त्र पनि छ। अब चाहिँ सूचना अधिकारीदेखि लिएर हजुरको चाहिँ नगर प्रमुख, उपप्रमुख लगायत चाहिँ तपाईँको चाहिँ प्रवक्ता होइन, उहाँहरूले पनि समेत आफ्नो तौरबाट चाहिँ गुनासोहरू सम्बोधन गरिराख्नु भएको हुन्छ भने म कहाँ आएको गुनासोहरू चाहिँ तत्कालै मैले कुन शाखासँग सम्बन्धित हो, कुन चाहिँ के विषयमा गुनासो प्राप्त भएको छ भन्नेदेखि आफै पनि फिल्डमा हामी जान्छौँ, पुग्छौँ र सोही अनुसार चाहिँ गर्न सकिने चाहिँ हामी त्यहीँ गर्छौँ। गर्न नसक्यो भने चाहिँ तपाईँको हामी यहाँ नगरपालिकामा ल्याएर यहाँको चाहिँ मेन चाहिँ अब नगर प्रमुख, उपप्रमुखसँग बसेर कार्यपालिका समेत छलफल गरेर त्यो सम्बोधन गर्ने कुराहरूमा हामी लागिरहेका छौँ।
सर, विपदका घटनाहरू के कस्ता घटिरहेका छन् नगरपालिकामा? त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोगका कुरा, पूर्व तयारी कस्तो हुन्छ?
अब विपद भनेको यो राजापुर नगरपालिका फेरि के हो त भन्दाखेरि हजुरको चाहिँ गेरुवा नदी र कर्णाली नदी बिचको एउटा टापुको रूपमा रहेको हो। यहाँ चाहिँ खास गरी चाहिँ विपदका हिसाबले चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ यो बाढी नै हो। यो बर्खायाममा यहाँको चाहिँ बाढीले चाहिँ सताउने गर्छ मेनली। त्यस भएको हुनाले हामीले चाहिँ बर्खायाम जब सुरु हुन्छ हजुरको चाहिँ त्यतिखेर चाहिँ भनौँ न सङ्घीय अड्डाहरू पनि छन् यहाँ चाहिँ होइन। यो चाहिँ यही चाहिँ भनौँ न कर्णाली नदीलाई चाहिँ तपाईँको व्यवस्थित गर्ने, तटबन्धनको व्यवस्थापन गर्नेदेखि लिएर त्यो कुराहरूमा चाहिँ सङ्घीय आयोजना कार्यालयहरू छन्, उहाँहरूसँग पनि पटक पटक हामी समन्वय गर्छौँ, स्थानीय समुदायहरूसँग समन्वय गर्छौँ देखि लिएर हाम्रो चाहिँ तपाईँको भनौँ न 24वटा सिडिएमसीहरू पनि छन् कि उनीहरूले चाहिँ तपाईँको कसरी विपद बाढी आयो भने कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरू चाहिँ एकदम चाहिँ चिरपरिचित हुनुहुन्छ। वर्ष योभन्दा पहिलाका चाहिँ ठुला ठुला बाढीहरू समेत उहाँले साक्षात्कार गर्नुभएको छ होइन। भने चाहिँ एक दुई वर्ष म आएपछि यहाँ खासै ठुलो बाढी आएको छैन, तैपनि कर्णाली नदीले चाहिँ तपाईँको यतापट्टिको चाहिँ ड्यामहरू भत्काउने होइन, कर्णाली नदी यता छिर्ने पनि भइराखेको थियो। सो क्रममा हामीले चाहिँ तपाईँको नगरपालिकाबाट स्थानीय समुदायलाई स्वयंसेवक परिचालन गरेरदेखि लिएर अनि चाहिँ तपाईँको चाहिँ त्यो सबै खालको भनौँ न अब त्यहाँ ढुङ्गाहरू खसाल्ने, गिट्टीहरू भनौँ न बोराहरूमा चाहिँ तपाईँको ग्राभेलहरू भरेर त्यहाँ राख्नेदेखि लिएर सबै कुराहरू हामीले चाहिँ गऱ्यौँ होइन। त्यो कुराहरू एउटा छँदैछ। अर्को कुराहरू हाम्रो चाहिँ इमर्जेन्सी अपरेसन सेन्टर छ, LEOC भन्ने पनि छ होइन। त्यसमा हाम्रो चाहिँ सूचना प्रविधि अधिकृत लगायतको टिम छ होइन, दमकल छदेखि लिएर हजुरको चाहिँ तपाईँको चाहिँ अरू हाम्रो जेसिबीदेखि लिएर अरू खालको स्रोत साधन पनि छ। र अब डिजास्टरमा प्रयोग हुने विभिन्न सामग्रीहरू, स्रोत साधनहरू हामीसँग पर्याप्त छ। लाइफ ज्याकेटदेखि लिएर डोरीहरूदेखि लिएर अनि अटोमेटिक साइरनहरू छदेखि लिएर हामीसँग चाहिँ तपाईँको अर्को चाहिँ के भन्छ अब यो भनौँ न बोर्डहरू, रबर बोर्ड, मोटर बोर्डहरू रेस्क्युका लागि कसरी गर्नुपर्छ भन्ने हिसाबले त्यो हामी राखेका छौँदेखि लिएर अरू न्यूनतम कुराहरू विपदसँग सम्बन्धित कुराहरू हामीसँग छ नै। र यसलाई चाहिँ हामीले खास गरी चाहिँ भनौँ न डिएचएमको डेटा र जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरेर सुरक्षा निकायहरूसँग समन्वय गरेर हजुरको चाहिँ हामीले कर्णाली नदीको चाहिँ तपाईँको बेसलाई आधार मानेर जुन चाहिँ भनौँ न एकदम रिस्क जोन अर्थात् चाहिँ तपाईँको हाई अलर्ट हुनुपर्ने अवस्था आयो भने अझ हामी चाहिँ तपाईँको एकदम डेटाबेसमा हेरिराखेका हुन्छौँ भने निरन्तर तपाईँको कर्णाली नदी क्षेत्रमा हजुरको चाहिँ हामीले त्यो बाढीको बेला घुमिराखेका हुन्छौँ। त्यो हिसाबले बाढीको हिसाबले त्यसरी गरिराखेका छौँ होइन। समन्वय सहजीकरण साथी पनि भनेर नगर प्रमुखज्यू पनि एकदमै हजुर चाहिँ तपाईँ खट्नुहुन्छ यसमा होइन, खट्नु भएको छ होइन। त्यो भए हुनाले हामी यो चाहिँ अब हाम्रो निरन्तर एउटा चाहिँ भनौँ न डिडिएमसीको बैठक पनि बस्छ होइन। त्यसो भए हुनाले हाम्रो चाहिँ त्यसरी बढिराखेको छ। अर्को कुरा यहाँ चाहिँ अब जङ्गली जनावरको अर्थात् चाहिँ तपाईँको यो बाघहरूको आतङ्क पनि छ। त्यसलाई चाहिँ अब उ गर्नको लागि समुदायमा सचेतीकरण गर्ने, सचेतना फैलाउने खालको चाहिँ समुदायलाई सशक्तिकरण गर्नेदेखि लिएर चाहिँ यो कुराहरू पनि भइराखेको छ भने निकुञ्जसँग पनि समन्वय भइराखेको छ यसमा होइन। र अब आगलागी पनि हुन्छ कतिपय अवस्थामा। आगलागीको कुराहरूमा हामीले यथाशीघ्र छिटो चाहिँ अब दमकलबाट नै हामीले चाहिँ तपाईँको आगो निभाउनेदेखि लिएर रेस्क्युहरू गर्ने, उद्धारहरू गर्ने कामहरू पनि गरिराखेका छौँ होइन। र अब सर्पको टोकाइ पनि छ यहाँ। सर्पको टोकाइ खासै धेरै त हुँदैन, तर पनि चाहिँ त्यो टोकाइलाई अब भनौँ न बाट बचाउनुको लागि पनि हामीले चाहिँ नजिकको त्यो सर्पदंश केन्द्र जहाँ हुनुहुन्छ, जस्तो भुरीगाउँ, नेपालगञ्ज, गुलरिया, त्यहाँ हामीले यथाशीघ्र होइन एम्बुलेन्स मार्फत पठाउने छिटो गरिराखेका छौँ।
र अरू विपदका कुराहरूमा खासै अब त्यति हामीले यहाँ चाहिँ उ गर्नु परेको छैन।
अन्तमा सर, भावी सोच योजना नगरपालिकाको के हो? भविष्यमा राम्रो लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि कसरी अगाडि बढ्नु पर्ला र तपाईँ प्रमुख प्रशासकीय अधिकृतको नाताले सम्पूर्ण नगरवासी, जिल्लावासी, जनसमुदायलाई कस्तो अनुरोध अपिल गर्न चाहनुहुन्छ?
वास्तवमा अब राजापुर नगरपालिकाको अब भावी सोच भनेको त तपाईँको चाहिँ यो समृद्ध भनौँ, समृद्ध राजापुर नगरपालिका होइन, अब सुखी राजापुर नगरवासी बनाउने नै हो। क्वालिटी अफ लाइफ चाहिँ यहाँको चाहिँ जीवनस्तर उकास्ने, यहाँको आर्थिक स्रोत, आर्थिक आम्दानी, रोजगारी सिर्जनाका कुराहरू भए होइन देखि लिएर त्यो नै गर्ने हो होइन। सशक्तिकरणको पाटोहरूमा नेतृत्व विकास गर्नेदेखि लिएर पूर्वाधार विकासहरू गर्ने होइन, संस्थाको क्षमता विकास गराउनेदेखि लिएर समग्र चाहिँ तपाईँको डेभलपमेन्टका डाइमेन्सनहरू जो छन् होइन, वातावरणीय रूपमा पनि चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको यसलाई चाहिँ अलि भनौँ न वातावरण मैत्री बनाउने हैनदेखि लिएर सबै कुराहरू इकोलोजीलाई पनि तपाईँको ह्याम्पर नहुने टाइपले चाहिँ विकास निर्माणका कार्यहरू सुचारू गर्ने, सेवा प्रवाह सुशासनका कुराहरू स्थापित गर्ने, इन्टिग्रिटीका कुराहरू, मोरलका कुराहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ इथिक्स र मोरालिटीको कुराहरूलाई त्यसलाई पनि एकदम चाहिँ तपाईँको हामी ध्यानमा राखेर कामहरू गर्ने गरी सुशासनयुक्त राजापुर नगरपालिका, समृद्ध राजापुर नगरपालिका बनाउने नै हो। र यसको सन्दर्भमा म के चाहिँ गर्न चाहन्छु भन्दाखेरि हजुरको चाहिँ सम्पूर्ण राजापुर नगरवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण सेवाग्राही आम वर्गहरूमा होइन यहाँहरूले अवश्य पनि सेवा लिन आउँदाखेरि चाहिँ समस्या राख्नुहुनेछ। अवश्य पनि चाहिँ तपाईँको त्यसको लागि हामी समाधान गर्न हरपल तयार हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र तपाईँको यस राम्रा अनुकरणीय कामहरू जो छन् ती कामहरू अरूबाट पनि सिक्ने र हामीले गरेको कुराहरू केही राम्रो छन् भने अरूले पनि हामीबाट सिकुन् भन्ने हामी चाहिँ भनौँ न एउटा चाहिँ जानकारी अर्थात् त्यो कुराहरू चाहिँ भनौँ न सेयर गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद, thank you है।